त्यो नाच्ने कार्यक्रम भइराखेको छ यहाँनिर चाहिँ।
बेसरी नै 10-12वटा छोराछोरी जन्माएर बस्नु पर्ला, विचार गरेर। मैले पनि औँठी पारेँ कहाँ हो?
कहाँ खोइ?
मममा सुनको औँठी परेर त हुन्थ्यो।
कहाँ? लिन्दा अबे। हेलो हेलो नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई अमिर पुष्पा भ्लगमा। आज पनि फेरि अर्को नयाँ भ्लग लिएर तपाईँहरूको माझमा चाहिँ आइसकेको छु। जो जतिले हाम्रो भ्लग कुरेर बसिरहनु भएको थियो, आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर तपाईँहरूको माझमा आइसकेको छु। आज चाहिँ विशेष कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमीको मेरो बुढालाई धेरै धेरै शुभकामना छ।
धेरै धेरै शुभकामना मेरो श्रीमतीलाई पनि कृष्ण जन्माष्टमीको।
तपाईँ कृष्ण अनि म यता छु क्या राधा।
राधा र कृष्ण बन्नको लागि चाहिँ एकदमै ह्यान्डसम हुनुपर्छ जस्तो लाग्दैन मलाई। राधा र कृष्ण बन्नको लागि मनको राधा हुनुपर्छ, मनको कृष्ण हुनुपर्छ। त्यो नै सबभन्दा ठुलो र त्यो नै सबभन्दा ठुलो कुरा हो।
ओके ओके।
मेरो श्रीमती र छोरी अनि मेरो बहिनी घुम्न जाँदैछन्।
छोरी अनि नन्द बहिनी अब कहाँ जान लागेको? जात्रामा जान लागेको, लगेर जान लागेको। खै हाँस त, हाँस एकताल, हिही गरेर हाँस त। हिजो अस्तिदेखि नै जात्रामा जाने जात्रामा जाने भनिरहेको थियो कि यिनीहरू, अनि त्यही भएर उनीहरूलाई आज जात्रामा लगेर जान लागेको छु। मेरो बुढालाई एक्लै घरमा छोडेर जाँदा चाहिँ मलाई कस्तो लाग्छ कि, किनभने कतै जात्रा आउँदा अथवा केही बारचान हुँदा कतै कतै हिँड्ने बेलामा चाहिँ म एक्लै हिँड्नुपर्छ, अनि त्यो बेलामा चाहिँ कतै मेरो बुढा नि सँगै हिँड्न पाए, त्यस्तै भयो नि बोकेर हिँड्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यही पनि केही छैन, मेरो साथमा जहिले हुनुहुन्छ मेरो बुढा।
म चाहिँ श्रीमतीलाई गाह्रो हुन्छ भनेर जान खोज्दिनँ कि, बरु श्रीमती रमाइलो गरोस्, श्रीमती रमाइलो तरिकाले घुमोस् जस्तो लाग्छ। त्यही भएर चाहिँ म त्यसरी जान खोज्दिनँ। म जाने भनेको एउटा काम, विशेष काम पऱ्यो भने मात्र जान्छु, हिँड्छु। आज चाहिँ कृष्ण जन्माष्टमी हो, तर आज हाम्रो यता घैँटो फुटाल्दैन। घैँटो फुटाल्ने चाहिँ भदौ 1 गते रहेको छ। भोलि त खुट्टा राख्ने ठाउँ नै हुँदैन नि।
भोलि चाहिँ खुट्टा टेक्ने ठाउँ नै हुँदैन। अनि मेरो यो सानो सानो यो नानीहरूलाई चाहिँ आज घुमाउन लान्छु।
हाम्रो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूले मेरो रिक्वेस्टलाई मानिदिनु होला। मान्नुहुने पनि छ, मान्नु भएर त हाम्रो यत्रो सब्सक्राइब भएको छ, सब्सक्राइब बढिरहेको छ, यत्रो परिवारहरू हुनुहुन्छ। तपाईँहरू सबैजना परिवारहरूले हाम्रो भिडियो हेर्नुभयो भने अझ धेरैको माझमा हाम्रो भिडियो पुग्नेछ। अन्तिमसम्म हेरिदिनु होला, काटेर नहेरिदिनु होला। काटेर हेरेको भिडियोको अर्थ हुँदैन, महत्त्व हुँदैन र हामीलाई सपोर्ट हुँदैन। त्यही भएर चाहिँ अन्तिमसम्म भिडियो हेर्नु भएर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। फेरि कहाँ आउँछु र
छन घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर।
Bye bye छोरी, बाई बाई।
हामी चाहिँ अब जात्रामा जान थालेको साथीहरू, जात्रामा पुगेपछि देखाउँछु ल त्यहाँको माहौल चाहिँ। फेरि बिस्तारै झर ल ल ल।
यो दुईटा 30 जाने नि छ अरे, अनि 50 जाने, 60 जाने, 70 जाने, 100 जाने छ।
कति खाने, कति जाने खाने? ल खाउ न त। तपाईँले कस्तो लागिरहेछ आज? ए राम्रो लागिरहेछ। अनि दीक्षालाई यो डस्टबिन चाहिँ छैन हो यहाँनिर? ओ यहाँभित्र हालौँ खै। ल ऊ यहाँ हाल छोरी। ल ए डस्टबिनै होइन रहेछ। ल यहाँभित्र राख। ल ओके, ल आऊ।
आउनु त चाख्नु तपाईँ नि।
ल खानु त, खाइहाल, खानु न। राम्री ल खाऊ त छोरी, त्यो खाऊ त दीक्षा, खानुहोस् त, मिठो छ कि छैन हेरौँ। यहाँनिर चाहिँ यो के अरे बच्चाहरू खेल्ने चाहिँ रहेछ। अब म चाहिँ यहाँनिर चढाउँछु यो दुईजनाले। पहिला आइसक्रिम खाएर सक ल।
तपाईँ नि खानु।
पकाइ
मिठो छैन नि त्यस्तो।
आइसक्रिम सातासात गरेर खान लाग्यो। ल यसमा चढेको चाहिँ कति रुपियाँ हो? एकजनाको 100 रुपियाँ। यो माथि चढ्नलाई चाहिँ टिकट काट्नुपर्छ अरे, म त्यो टिकट काटेर आउनु ल। जुत्ता यिनीहरूको। ल ल जाऊ त, गएर खेल त ल।
है सेन्टरबाट जाने, साइड साइडबाट आउने है।
हेरौँ हेरौँ अपेक्षाजी, खै हेरौँ, आउनुहोस् त, आउनुहोस् ल, उफ्रे आउनुहोस् त। डर लागिरहेको छ उनीहरूलाई।
उफ्रेकै लडे नि केही हुँदैन।
एउटा त त्यो हेर्न कस्तो भइरह्यो। म चाहिँ हाँसेर मर्छु होला हौ। साँच्ची हाम्रो बच्चाहरू त उस भइरहेको कस्तो डराइरहेको छ क्या उनीहरू चाहिँ। यता हेर्नु त, तपाईँले कस्तो लाग्यो? रमाइलो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो दीक्षा? डर लाग्यो हो? किन त? ल जाउ गएर खेल नि त। हँ नखेल्ने अब? पुग्यो? पुगिसक्यो? अब निस्किने? लु निस्क्यौ लु।
के खेलेर
बिस्तारै खानु हस्।
बिस्तारै खाऊ ल।
डर लाग्यो
डर लागे जस्तो छ है तिनीहरूलाई।
रातो भइरहेछ दुइटै।
आइसक्रिमै खाएन तिनीहरूले, उनीहरू चाहिँ खेल्दैछ होइन।
यो दुइटा त पनि डर लाग्यो। चस्मा चस्मा हेरौँ है अब हाम्रो उयो दुइटालाई।
चस्मा हेर, चस्मा
वाउ ना
खै उतापट्टि फर्किदेऊ त ल, कस्तो छ?
यो यस्तो गर, यस्तो गर न, यस्तो यस्तो, ओ यस्तो,
उता फर्कि त। ओहो यो अब घुम्ने थाइल्यान्डको पालो।
ओ वाउ कति राम्रो सुहाएको
तर राम्रो छ हेर्दा चाहिँ यो राम्रो छ है।
छ न। यहाँ चाहिँ सुहाएको छ यसलाई व्हाइटमा भन्दा है।
पख त एकछिन यो
आहा आहा
यता फर्के त। ए भुँडीहरू पख न एकछिन, मम्मी हेर्छु के, पख न। यता फर्क्यौ त। ए ल भयो। ल अब यसलाई टक्क यहाँ राख्ने हो, टक्क यहाँ राख्ने बस्ने। कस्तो देखिरहेको छ, राम्रो देखिरहेको छ हिरोइनीहरूलाई।
ए ए
हाम्रो सपना भविष्यका कर्णधारहरूले हेर यहाँ, हेर।
यस्तो मुख यस्तो नगर्नु न, हाँस्नु त।
हाँस्नु त, हाँस्नु त।
लु अब चाहिँ लु हाँस, स्माइल।
तिम्रो पनि ल के यस्तो ठुलो भएर तर ठिक छ है, खतरा देखाएको छ है यिनीहरूलाई।
ठिकै छ। ए
एक क्लिक फोटो खिचौँ न, एक क्लिक फोटो।
पनि रहेछ अर्को।
के भन्यो? गिटार कति हो गिटारको चाहिँ?
एउटा भए पुग्छ के अपुरो तल।
350। 350 एउटाको? किन?
क्यामेरामा होइन।
ए के हुन्छ त,
कपीवाला हो कि यस्तोवाला हुन्छ यो?
त्यही थाहा छ। यिनीहरूले आज मलाई ढुट्टु ढुट्टु पार्ने भयो। घरि के भन्छ, घरि के भन्छ।
लिनुहोस्।
अब चाहिँ झाँक्रीहरू त्यो नाच्ने कार्यक्रम भइराखेको छ यहाँनिर चाहिँ। अनि म चाहिँ यहाँनिर छु, अनि मेरो छोरीहरूले मलाई फुट्टु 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 पार्लान् जस्तो छ हो। ब्ल्याकमा कि कुन चाहिँमा कलर चाहिँ? खै देखाउ त। यस ल
आज त कृष्ण जन्माष्टमी भएको कारणले गर्दाखेरि जात्रामा जाने जात्रामा जाने भनेर एकदमै एक दुई दिन अगाडि नै एकदम रुवाबासी चलिरहेको थियो मेरो छोरीको, मेरो बहिनीको। त्यसैले यिनीहरूको इच्छा पुरा गर्नको लागि जात्रा लगेको थियो मेरो श्रीमतीले। जात्रा जाने बेलामा कस्तो थियो यिनीहरू होइन, जात्राबाट घर फर्केर आउँदा मान्छेको लुक्स नै परिवर्तन के। म त एकदम सक भएर के हो अचम्म लाग्यो, चस्मा छ, पुरा हातमा घडी छ, ब्रासलेट छ है। म त एकदम ह्याप्पी भइरहेको, हिरोनी जस्तो देखाएको छ मेरो छोरी त। ओहो चस्माले कति सुहाएको होला फेरि। खोइ त उसको हेडफोन, ए हेलबेन्ड।
हेलमेट, हेलमेट पारुसँग छ, पारुले घाँटीमा लगाइरहेको छ दुईटा हेलमेट त दुईटा हो घाँटीमा।
ए ए म त अनि मम्मीले के के खानेकुरो दियो त्यहाँ? के पनि दिएन? ल मैले झन् मम्मीलाई यिनीहरूलाई खानेकुरा दियो है त्यहाँ घुम्न लगेपछि भनेको थिएँ त।
यिनीहरूलाई खानेकुरा भन्दा धेरै त्यो के के माल छ खोज्नु, अनि हिँडेको हिँडै।
हो? ए
अनि पानी पर्न पनि लाग्यो, अनि तपाईँले गाह्रो भयो होला भनेर हामी त आएको के।
ल बुझेर आउनुभएकोमा धन्यवाद पनि व्यक्त गर्दछु।
ए आइसक्रिम नि खाएको थियो है, अनि यिनीहरूलाई खेलेर सबै पग्लेको नि नखाएर यिनीहरूले।
ए यिनीहरूलाई रमाइलो लाग्यो है, रमाइलो भयो होला है।
रमाइलो यिनीहरूलाई रमाइलो, हामीलाई त्यस्तो के रमाइलो छैन है।
छोरीहरू रमाउनु नै हामी रमाउनु होइन त। मलाई त यहाँ छोरीहरू खुसी भएर यसरी चस्मा ढल्काएर आउँदा म आफै खुसी भइरहेको छु, यहाँ गदगद भइरहेको छु।
तपाईँहरू चाहिँ नजानु हुने जात्रामा, भोलि जानु हुने? ए
जात्राको
खानु खानु
अब यो पिन्टो रहेछ।
पिन्डु अलिकति खानु, अलिकति क्या
म नखाने के, मलाई खान मन लाग्दैन यस्तो कुराहरू।
अर्को ल। यसो केटा खोजेर त्यहीँतिर भाग्नु पर्ने रहेछ है।
म भन्दा ह्यान्डसम केटा पाउनु पऱ्यो नि तिमीले।
है फेरि है त्यो पनि समस्या हो नि त।
मैले जति माया गर्ने, मैले जति केयर गर्ने, मैले जति तिमीलाई ख्याल गर्ने केटा पायो भने त ठिकै हो।
नपाए त के होला नानी, दुःख पाउला।
त्यस्तो त हुन्न हौ।
बेसरी नै 10-12वटा छोराछोरी जन्माएर बस्नु पर्ला, विचार गरेर। कमसेकम के थुक्क नि सब।
थुक्क झन् माया गरेर है आएर चाहिँ मेरो बुढाले गाह्रो भयो होला भनेर। के अरे खासमा चाहिँ त्यो एक्लै हिँड्न त खल्लो त खल्लै लाग्छ भने पनि मेरो बुढा चाहिँ मसँगै नभए नि मेरो साथमा चाहिँ हुनुहुन्छ भन्ने लाग्छ के। विशेष गरी त म बच्चाहरूलाई घुमाउनु लगेको हो कि, बच्चाहरूलाई यसो हेरोस्, उनीहरूलाई पनि रमाइलो हो, जहिले पनि घरमा भइरहेको छ अनि त्यस्तो बाहिर पनि हिँड्न पाउँदैन नि त, त्यही भएर लगेर जान्छु भनेर आज चाहिँ लगेर गएको। भोलि चाहिँ लाँदैन किनभने म पनि जान्छु, जाँदैन ठेगान छैन।
भोलि चाहिँ एकदमै धेरै भिड हुन्छ, धेरै। यहाँ यो जात्रामा चाहिँ काठमाडौँदेखि लिएर कता कताको व्यक्तिहरू आउनुहुन्छ। एकदम मान्छेको जिउमाथि चढेर घैँटो फुटाल्नुहुन्छ। भोलि चाहिँ घैँटो चाहिँ माथि झुन्डाएको हुन्छ है। अब त्यो देखाउनलाई पनि असम्भव नै छ कि अलिकति क्यामेराबाट। अब हामी अलि नर्मल मान्छेहरू होइन, हाम्रो अलि राम्रो ड्रोन क्यामेराहरू छैन, एकदम राम्रो खालको त्यो प्रोफेसनल टाइपको भइदिएको भए हुन्थ्यो। हाम्रो एउटा मोबाइलबाट बनाउँछ भिडियो, मोबाइलबाटै तपाईँहरूको माझमा पस्किने हो होइन। त्यही भएर चाहिँ त्यस्तो डेन्जर त केही छैन, मोबाइलबाटै एडिट गर्छु, त्यस्तो ल्यापटप कम्प्युटर केही छैन, जे छ त्यसैमा सन्तुष्टि भएर बाँचिरहेको छु। मेरो फुपूलाई देखाइ देखाइ मोमो खाने हो। अब बुहारीले के ल्याउँछ होला भनेर भनिरहनु भएको थियो अघि नै फोन गरेर मलाई, मोमै गरेको थियो, मोमै ल्याउँछ होला भनेर भनिरहनु भएको थियो फुपूले।
अब यहाँ मोमो खाने फोन गर्नुभएको थियो अघि?
ल खायो है हामी त फुपू, अब तपाईँ अब त्यहाँ टाढा हुनुहुन्छ। मैले पनि औँठी पारेँ क्या हो मोमोमा, सुनको औँठी परेर त हुन्थ्यो।
कहाँ खोइ कहाँ लिन त अबे पार्यो सुनको औँठी, हड्डी पाएर सुनको औँठी पायो रे।